नमस्ते गाइस, आज चाहिँ हामी यहाँनिर मोमो खाने प्लान भयो र आज चाहिँ म तपाईँहरूलाई सरप्राइज दिँदैछु। मेरो वाइफलाई आज मेरो साथमा पार्टिसिपेट गराउँदैछु है। वाइफले च्यालेन्ज गर्ने भएको छ मोमो मुकब्याङमा। So wait and watch. नमस्ते, तपाईँहरूलाई welcome छ मेरो च्यानलमा बिएम फ्यामिली भाइब्समा।
नमस्ते।
आज चाहिँ हामीले नेपाली यो पर्क मोमोमा मुकब्याङ च्यालेन्जमा चाहिँ मेरो वाइफले च्यालेन्ज गर्छु भने मसँग।
च्यालेन्ज गर्नु आँटेको।
सो let's see होइन, वाइफले कति सक्षम छ उहाँ होइन। हामीले चाहिँ टोटल मोमो यहाँ चाहिँ कतिवटा राखेको छ, 25-25वटा, 25-25 छ मोमो है।
25-25वटा, 25 25।
देखाउ तिम्रो पनि। यो भयो हाम्रो पर्क मोमो, घरमै बनाएको है, वाइफले बनाएको है।
अनि एउटा चाहिँ टमाटर र लसुनको मात्रै, अनि एउटा चाहिँ भटमासको अचार छ है, दुई प्रकारको। ल ल स्टार्ट गरौँ अब।
टाइम साँच्ची टाइम त उयो गर्नुहोस्, जसले छिटो खाने। के छ गिफ्ट चाहिँ, के छ प्राइस विनरलाई?
च्यालेन्ज विनरलाई अब उनीहरूलाई अब दसैँको सपिङ है।
विनर यदि कसले पहिला सक्ने
लु स्टार्ट गर्ने, 1 2 3।
दसैँको सपिङ। एकछिन एकछिन एकछिन, अचार लगाएको छैन नि त मैले।
मलाई नि हालिदिइहाल्नु। ल
यो चाहिँ के को भने अचार?
हजुरलाई यो टमाटर र लसुनको मात्रै थियो।
ल
ल ल 1 2 3 गो।
ल, 1 2 3 गो। ठुलो छ।
अलिक ठुलो भएछ
तिमीलाई पनि 25, मलाई पनि 25 हो कि तिमीलाई चाहिँ 20 19 छ।
दुईजना। सेम सेम हो,
म गन्ती पनि गरेन।
सेम सेम हो क्या, 25-25वटा।
एउटा कोथे पनि राखिदिएको छ बुढीले।
खास मलाई राखेको हो, तपाईँलाई परेछ त्यो ठिकै छ।
खाऊ।
अब म अहिले खान्छु पछि।
तर तिमीले यो बुद्धि लगायो क्या, बेसी खानु सक्दैन, यो बेसी तेल हुन्छ त, त्यही भएर मोमोले च्यालेन्ज जित्नु लागि ट्रिक लगाइहाल्छ त।
हजुरलाई हालिदिउँ अचार।
मिठो है।
आज बोसो अलिक धेरै भएछ सुँगुरको हो।
त्यो छ। एकदम जुसी छ।
को खानु पायो कि नपाए? को खानु पायो है?
तिम्रो हो,
हो।
तिम्रो इच्छा नि। तर मान्छेले कोक खाँदै मोमो खायो भने चाहिँ छिटो खान्छ अरे के। कोक खाऊ, कोक खाऊ तिमी।
दामी भएछ मोमो, तर धेरै हाल्नुहोस् मोमो है।
आत्तेर खानु हुनु क्या, कस्तो धेरै खानु, धेरै आएन। एकदम ठुल्ठुलो पनि छ जम्बो मोमो।
पूर्वेली मोमो के मोमो त
हाम्रो उता त्यस्तै पाउँछ, यस्तै पाउँछ नि त। हाम्रो उता यसो बनाएर खानु। अझ मलाई त एकताल यस्तैमा भेज मोमो बनाएर खानु मन लागेको छ।
हो
मिठो हुन्छ होला है,
के थाहा के भन्नुभयो? मलाई कस्तो टेन्सन भयो, पेट दुख्यो मेरो त।
भेज मोमो बनाएर खानु पर्ला भनेको नि एक दिन क्या।
यस्तो आरामले गफ गरेर चाहिँ खान सक्ने कि यस्तो कम्पिटिसन चाहिँ नसक्दो रहेछ है।
गफ गर्दै खानु कस्तो भने कसले पहिला गफ गर्दै खाने, कसले पहिला खाइसक्ने क्या, त्यो हो नि त।
छिटो हो होस्, म छिटो खानु।
अनि तिमीले मलाई बेसी डराएको छ नि।
पछि पछिहरू लाग्यो बुढो।
घरै घटाउने मैले
यो अचार हालिदिनु न अलिकति,
मैले अचार हाल्दा तिमी नखाऊ नि फेरि।
यो चाहिँ पिरो रहेछ है, अलिक अचार पिरो भएछ भयो।
अनि त्यो टिस्यु ल्याउनु नि त नि। छैन।
तपाईँले सबै ल्याउनु भएन रहेछ नि त बट्टाइ। पाँचवटा मेरो त। हजुरको 1 2 3 4 5 6 7वटा रहेछ। मै विनर भयो ल, अब भयो ल।
कति त्यसो हुन्छ
सक्दैन जबरजस्ती के खानु, पेट दुख्यो भन्नु पऱ्यो हो किन त?
यो उतातिर राख, उता टिस्यु उतातिर राख, पर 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 उता टेबलमा राख्ने क्या।
हो किन हान्नु त? सकिँदैन है। होस् ल, अब साथीहरूलाई बाई भनौँ है।
कस्तो बाई भने खाऊ न,
म त सक्दिनँ, प्लिज जबरजस्ती खानु भएन नि त। अनि एउटा दुइटा तिनवटा चार पाँच छवटा, कहाँ पाँचवटा मात्रै छ मेरो, तपाईँको एउटा उता लानु जे पाए त नगर्नु नि।
मैले बामा ल नगर न काली, आफ्नो मोमो चिन्दैन तिमी के भयो?
पाँचवटा थियो मैले गनेको अरे, नगर्नु, म त नखाने।
तिमीले छिटो छिटो गन्ती गऱ्यो होला नि त।
नगर्नु प्लिज, म सक्दिनँ, सक्दिनँ। मैले जबरजस्ती किन गर्नु होइन,
त्यो मेरो 3 5 होइन, तिमीले गिभ अप दिएकै हो।
म त गिभअप दिएको हो।
10 फ्रेन्ड्सलाई भन न,
उहाँले नै विनर हुनुभयो है, ठिक छ, म चाहिँ सक्दिनँ।
तपाईँहरूले थाहा पाइहाल्नु भयो कसले जित्यो भन्ने कुरो। गेम एकदम फेयर भएको हो, कुनै चिटिङ छैन।
मेरो बुढीले चाहिँ गिभ अप दिइसक्यो। सो
तर खास त मैले जिते हो, ठिकै छ, त्यही पनि त हजुरलाई मैले अब किन होइन हजुरलाई विनर गराएँ मैले।
होइन, फाइनल डिसिजन गराएको होइन नि, गिभ अप गर न, ह्यान्ड्स अप गर, मैले सकिनँ भनेर भन नि त, सक्छौ?
पाँच पाँचवटा ल
अन्त मैले सकिनँ, म त खानु रेडी छु, म त रेडी छु, ल म त रेडी छु।
लु खानु ल, लु खाने म पनि ल। नखानु नखाने म त नखाने
अन्त ह्यान्ड्स अप एकदम।
ल। यो राखेर भोलि फ्राई गरेर खाने मोमो अब फाल्नु हुँदैन है।
मैले जितेको।
अँ हजुरले जित्नु भयो ल।
डियर फ्रेन्ड्स है, अब मेरो बुढीले हारे, अब उसले चाहिँ अब कहिले लाने मलाई सपिङ?
अब आफ्टर वान विक,
कस्तो वान विक भयो?
वान विक पछि त जाने हो नि ल।
Next Saturday.
अँ next Saturday है त ल।
Okay, next Saturday मलाई के सपिङ गरिदिन्छ, म त्यो ब्लगमा, त्यो दिनको ब्लगमा म तपाईँहरूलाई देखाउने छु मेरो बुढीले के सपिङ गरिदिएको छ मलाई दसैँको है, त्यो तपाईँहरूलाई म इन्फर्म गर्छु।
हस् ल,
हस् त, I feel होइन तपाईँहरूलाई हाम्रो ब्लग यो आजको कम्पिटिसन मन पराइदिनु भयो होला। यस्तै यस्तै राम्रो राम्रो रोचक प्रतियोगिताहरू,
कस्तो लाग्यो होला कमेन्ट गर्नु होला है।
कम्पिटिसनहरू लिएर आउनेछु। ल मेरो साथीभाइहरूलाई यति भन्दै आजको यो मुकब्याङबाट चाहिँ बिदा लिन चाहन्छु।
बाई बाई बाई।
बाई।